Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो जगदम्बा steels.
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खर्रो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकको अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। लामो राजनीतिक संक्रमणकालपछि देशले स्थायी सरकार पाएको छ। जनताको मताधिकारबाट चुनिएको बहुमत प्राप्त सरकारले अबको 5 वर्ष देशको गति अगाडि बढाउनेछ। देशको दुई प्रमुख पार्टी नेकपा एमाले र नेकपा माओवादीको एकता बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा 2/3 बहुमत सहितको सरकार सञ्चालन गरिरहेको छ। अपत्यारिलो तरिकाबाट एकता भएको यी दुई पार्टीले जनताको मन पनि अपत्यारिलो तरिकाले नै जिते। निर्वाचनमा नागरिकको मतको एउटै आशय थियो, अब जसरी पनि देशको विकासतर्फ लम्कनुपर्छ। त्यसका लागि राजनैतिक गतिरोधको अन्त्य, स्थायी सरकार र विदेश नीतिमा सन्तुलन पहिलो शर्त नै हो। यता यही स्थिर सरकारका प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसंघको 73औं महासभामा भाग लिन अमेरिका भ्रमणमा छन्। ओलीले संयुक्त राष्ट्रसंघको सभालाई सम्बोधन मात्र गरेका छैनन्, विश्वकै शक्तिशाली राष्ट्रका कार्यकारीहरूसँग भेटवार्ता गरेका छन्। आज हामी स्थिर सरकारका प्रधानमन्त्री ओलीको राष्ट्रसंघको सम्बोधन र अन्य मुलुकसँगको दौत्य सम्बन्धको बारेमा देखाउनेछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। 2/3 बहुमतीय सहित संघीय सरकारको पहिलो प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अमेरिकामा छन्। अमेरिकामा हुने संयुक्त राष्ट्रसंघको 73औं महासभामा भाग लिन ओली 20 सदस्यीय उच्चस्तरीय टोलीको नेतृत्व गर्दै असोज 6 गते अमेरिका पुगेका हुन्। 73औं महासभामा प्रधानमन्त्री ओलीले महासभालाई सम्बोधन गरेसँगै शुक्रबार सामाजिक सञ्जालसँगै नेपालका सञ्चार माध्यमहरूमा पनि प्रधानमन्त्री ओलीको सम्बोधनको चर्चा नै चल्यो।
विकास र समृद्धिको नारासहित प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको सुखी नेपाली समृद्ध नेपाल परिकल्पना पूरा गर्न धेरै काम गर्न बाँकी छ। प्रधानमन्त्री बनेदेखि नै त्यस दिशामा अघि बढ्नुपर्नेमा प्रधानमन्त्री ओली नेतृत्वको सरकारका कतिपय गतिविधि आलोच्य बने। तर जनपक्षीय सुधार र विकास निर्माणको काममा प्रधानमन्त्री ओली धेरै ठाउँमा चुके पनि अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्नमा भने सफल भएका छन्। छिमेकी भारतसँग बिग्रिएको सम्बन्धलाई स्थापित गर्न र चीनसँग थप मजबुत सम्बन्ध बनाउन सफल ओलीले बिस्तारै भारत चीनको घेराभन्दा बाहिरको कूटनीतिक क्षेत्रमा पनि सफलता हासिल गर्न थालिएको देखिएको छ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको 83औं महासभामा गरेको सम्बोधनले अन्तर्राष्ट्रिय समुदायलाई नेपालप्रति ध्यानाकर्षण गर्न बाध्य बनाएको छ। महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको राजनीतिक परिवर्तन शान्तिपूर्ण तथा प्रजातान्त्रिक ढंगले सम्पन्न हुनु विश्वकै लागि मौलिक उदाहरण भएको धारणा व्यक्त गरेका छन्। नेपालको राजनीतिक द्वन्द्व व्यवस्थापन विश्वका विभिन्न भागमा शान्तिको कामना गर्ने धेरै व्यक्तिलाई अभिप्रेरक कथा बन्न सक्ने भएकाले नेपालले यो अनुभव र अन्तर्दृष्टि अन्य पक्षसँग साझेदारी गर्न चाहेको पनि उनले स्पष्ट पारे। नेपालमा सशस्त्र द्वन्द्वको शान्तिपूर्ण समाधान भएको र यसले राज्यको पुनर्संरचना मार्फत विविधतामा एकता प्रवर्धन हुने समेत उनले दावी गरे।
It is a telling testimony that dialogue triumphs the differences and ballot triumphs the bullets. We believe that what Nepal has achieved in conflict transformation can be an inspiring success story For many people longing for peace in different parts of the world. We are willing to share our experiences and provide our insights.
प्रधानमन्त्री ओलीले नेपालको विगत र वर्तमानको तुलना गर्दै अब नेपाल आर्थिक समृद्धिको बाटोमा लागेको र आफू यसलाई दिगोपना दिन लागि परेको बताए। लामो राजनैतिक संक्रमण र कठिन यात्रापछि नेपाल आफैले आर्थिक, राजनीतिक तथा सामाजिक रूपमा मात्र नभई देशको विकास र समृद्धिका लागि समृद्ध नेपाल र सुखी नेपालीको साझा अवधारणा अघि सारेको उनले बताए।
Our vision is of a comprehensive democracy that empowers individuals not only politically but also socially, economically, and culturally. With these historic achievements, we have laid the foundation towards creating an egalitarian and just society where all citizens are treated equally and receive equal protection and opportunities. Social justice remains at the center of our polity. The United Nations and the international community supported our peace process, for which we are grateful.
प्रधानमन्त्री ओलीले नेपालको संविधान त संघीय संरचनामा प्रजातान्त्रिक राजनीति बलियो बनाउने कुरा मात्र नभई यसले जनतालाई विस्तृत अधिकार र स्वतन्त्रता दिएको बताए। ओलीले नेपालको संविधानको वर्णन गर्दै संविधान कार्यान्वयन, यसले दिएको विविधता र समावेशिता महत्त्वपूर्ण काम भएको बताए। उनले निर्वाचन पश्चात नेतृत्वमा आएको परिवर्तन र स्थायित्वमा र शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायले दिएको सहयोगप्रति धन्यवाद समेत दिए।
Through dialogue and deliberations, through mutual respect and accommodation, we steered a uniquely successful homegrown, nationally led and owned peace process. It had about peaceful transformation of an armed conflict. It was about restructuring of the state and promoting unity in diversity. It was about making Nepali people truly sovereign and as source of state power, and it was about institutionalizing and consolidating all those achievements in a democratic constitution through a popularly elected constituent assembly.
प्रधानमन्त्री ओलीले नेपालको विदेश नीतिले सबैसँग मैत्री भावना कायम राख्ने र कसैसँग शत्रुता नराख्ने पनि बताए। क्षेत्रीय सहयोगको प्राथमिकता अनुसार काम गर्न चाहेको इच्छा व्यक्त गर्दै पछिल्लो समय विश्वमा देखिएको गरिबी, आतंकवाद, जलवायु परिवर्तन, खाद्य असुरक्षा, बलपूर्वक विस्थापन तथा प्राकृतिक प्रकोपदेखि हतियारको प्रतिस्पर्धासम्मका चुनौतीहरूप्रति पनि सचेत गराए। क्षेत्रीय तथा अन्तर्राष्ट्रिय निकायको साथ र सहयोग नेपालको आर्थिक विकासको आधार हो। भारत र चीन मात्र हाम्रो छिमेकी हुन् र यी मुलुकसँग मात्र कूटनीतिक सम्बन्ध बनाइराख्नुपर्छ भन्ने आम बुझाइ रहेको छ। धेरैजसो समय कूटनीतिक समन्वय र सम्झौता पनि यी दुई मुलुकबीच नै बढी केन्द्रित छ। अन्य मुलुकहरूसँगको सहकार्यमा कस्तो खालको परिवर्तन आउँछ या आम अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्न ओली सरकारले अब कस्तो खालको पहल गर्छ भोलिको दिनमा थाहा होला। तर तत्कालका लागि प्रधानमन्त्री ओलीको सम्बोधनले अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ आयाम थपेको बुझ्न सकिन्छ। एबीसी रिपोर्टर निम्लकी शेर्पा, काठमाडौँ।
आफ्नो छिमेकी मुलुकसँगको सम्बन्ध विस्तारमा नेपाल दक्षिण एसियाकै सबैभन्दा पुरानो मुलुक हो। यसैले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धको 250 वर्ष लामो व्यावहारिक अभ्यास छ। विक्रम सम्वत 2007 सालसम्म ब्रिटिस इन्डिया, अमेरिका, फ्रान्स जस्ता सीमित मुलुकहरूसँगको दौत्य सम्बन्ध एक दशकभित्रै इजरायल, चीन, पाकिस्तान जस्ता मुलुकहरूसँग सम्बन्ध कायम भएर विश्वव्यापी हुन सुरु भयो। यही रफ्तारमा हालसम्म आइपुग्दा नेपालले विश्वका 161 भन्दा बढी मुलुकसँग दौत्य सम्बन्ध कायम गरिसकेको छ। ओलीले संयुक्त राष्ट्रसंघको महासभामा शक्तिशाली मुलुकसँग थप सम्बन्ध विस्तार गर्ने अवसर पाएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
5 वर्षे स्थायी नेतृत्व पाएको नेपाल राजनीतिक रूपमा मात्र होइन, आर्थिक समृद्धिको यात्रामा पनि छलाङ मार्ने तयारीमा जुटेको छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने नारासहित समृद्धिको यात्राको मार्गचित्र समेत उद्घोष गरिसकिएको छ। अनि सरकारले समृद्धिको लागि थप परराष्ट्र नीतिलाई समय सापेक्ष रूपमा व्यवस्थित र विस्तार गर्दै जाने अवसर पनि ओली सरकारलाई छ। महासभा बैठकले ओलीलाई मित्र राष्ट्र मुलुकसँगको सम्बन्ध सुधारका साथै अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भए।
राष्ट्रसंघ सबैका लागि सापेक्ष बनाऊ, शान्त, समान र दिगो समाजका लागि विश्व नेतृत्व र जिम्मेवारी बाँडफाँड भन्ने मूल नाराका साथ असोज 2 गतेबाट संयुक्त राष्ट्रसंघको 73औं महासभा अमेरिकाको न्युयोर्कमा जारी छ। विभिन्न देशका राष्ट्राध्यक्षहरूको सहभागिता रहेको महासभामा प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितासँगै 12 असोजमा सम्बोधन समेत गरिसकेका छन्। असोज 6 गते औपचारिक भ्रमणका लागि अमेरिका पुगेका प्रधानमन्त्री ओलीले 200 वर्ष पुरानो दौत्य सम्बन्ध भएको बेलायतदेखि विश्वकै शक्तिशाली मुलुक अमेरिकाका राष्ट्र प्रमुखसँग समेत भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले बेलायतका प्रधानमन्त्री थेरेसा मे, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, स्विजरल्यान्डका राष्ट्रपति एलेन बर्सेट, क्याम्बोडियाका प्रधानमन्त्री सामदेक लगायत विभिन्न मुलुकका शीर्ष नेतृत्वसँग उच्चस्तरीय भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री ओलीले यी महत्त्वपूर्ण भेटहरूमा नेपालको परराष्ट्र नीति कसैसँग पनि शत्रुता नभई सबैप्रति मित्रता भएको र सबैको सहयोगबाट मुलुकलाई कम विकसित स्तरबाट विकसित बनाउन चाहेको स्पष्ट पारेका छन्। भेटमा ओलीले विश्व नेताहरूसँग नेपालको शान्ति प्रक्रियाको उदाहरणीय पाटोबारे समेत जानकारी दिएका थिए। विशेष गरी व्यापार, लगानी तथा पर्यटन सहितका बहुपक्षीय सहयोग बलियो बनाउने विषयमा छलफल भएको छ भने क्यानाडासँग दुई मुलुकबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने बारे समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। क्यानाडासँग सन् 1965मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि उच्चस्तरको यो नै पहिलो भेटवार्ता हो। त्यस्तै प्रधानमन्त्री ओलीले एसिया सोसाइटीले आयोजना गरेको शान्ति, प्रजातन्त्र तथा विकास विषयक सार्वजनिक व्याख्यान कार्यक्रममा सहभागिता जनाए। त्यस अवसरमा प्रधानमन्त्री ओलीले चिनिया लगानी नेपालको आवश्यकता र प्राथमिकता अनुसार हुने भएकाले त्यसले नेपालमाथि ऋण नथोपर्ने स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले सभामा नेपालमा विदेशी लगानी, कनेक्टिभिटी र दिगो वातावरण संरक्षण प्राथमिकतामा रहेको बताए। नेपालले सन्तुलित परराष्ट्र नीति अँगालिरहेको र आफ्नो आर्थिक सामाजिक विकासका लागि अन्तर्राष्ट्रिय समुदायबाट थप लगानी खोजिरहेको पनि स्पष्ट पारे। साताव्यापी भ्रमणका लागि अमेरिकामा रहेका प्रधानमन्त्रीको सम्बोधन र प्रधानमन्त्रीले उठाएका विषयहरू सर्वत्र चासोको विषय मात्र होइन, चर्चाहरू सुरु भइसकेको छ। कहिले नभेटेकाहरूसँग भेट्ने र नयाँ सम्बन्ध कायम गर्ने महत्त्वपूर्ण मौका हो राष्ट्रसंघको महासभा। देशको पछिल्लो अवस्था, उपलब्धि र आफ्नो मुलुकको स्वार्थका लागि अहिलेको महासभामा जसरी भेटवार्ताहरू भएका छन् त्यसका लागि हाम्रा विदेश स्थित नियोग र परराष्ट्र मन्त्रालयले खेलेको भूमिका महत्त्वपूर्ण भएको टिप्पणी गर्छन् परराष्ट्रविद डाक्टर भेषबहादुर थापा। बेलायत र क्यानाडाका समकक्षीसँगको भेट र क्यानाडासँग भएको भेट अझ महत्त्वपूर्ण भएको थापाको तर्क छ।
सम्पर्कलाई अगाडि बढाउने, चिनापर्ची गर्ने र आफ्नो कुराहरू चाहिँ महत्त्वपूर्ण अब मुलुकहरूलाई चाहिँ अवगत गराउने एउटा चाहिँ राम्रो मौका हो। बेलायतको प्रधानमन्त्रीसँगको भिजिटलाई पनि एउटा महत्त्वपूर्ण चाहिँ घटनाको रूपमा लिन सकिन्छ। क्यानाडाको प्रधानमन्त्रीले पनि अब क्यानाडाले नेपालमा मिसन खोलेर चाहिँ अब कूटनैतिकदेखि लिएर विकासका कार्यक्रममा संलग्न भएको मुलुकले एक्कासी नेपाल छोडेर गयो द्वन्द्वको बेलामा। अब त्यसलाई पुनरुत्थान गर्नको लागि या पुनर्जीवित गर्नको लागि जुन एउटा चाहिँ समझदारीको चाहिँ आधार अहिले हस्ताक्षर दुईवटा प्रधानमन्त्रीले, त्यसलाई पनि एउटा महत्त्वपूर्ण चाहिँ घटना उपलब्धिको रूपमा लिन सकिन्छ।
पुनर्जीवन दिनलाई बन्यो त्यहाँ उपलब्धि।
कुनै पनि मुलुकको अवस्था त्यस मुलुकको क्षेत्रफलले भन्दा पनि आर्थिक सामाजिक बहुपक्षीय रूपमा फरक पर्ने थापाको भनाइ छ। संयुक्त राष्ट्रसंघको महत्व मुलुकहरूको भेला मात्र नभई आफ्नै महत्व रहेको उनको भनाइ छ।
बौद्धिक कुरा गर्नुको लागि चाहिँ मान्छे ठुलो हुनु पर्दैन, देश ठुलो देशको चाहिँ प्रधानमन्त्री पनि हुनु पर्दैन, सानो देशको भए पनि अब चाहे म्यानमारको पहिलेको चाहिँ उत्थान भन्नुहोस् होइन, यस प्रकारका व्यक्तिहरूले चाहिँ अलिकति अग्रसर भूमिका खेल्ने चाहिँ अवसर चाहिँ सिर्जना पनि गर्नु पर्यो।
उठान
हामीले गर्दाखेरि चाहिँ नि यो विदेश नीति संरचना गर्दा घर पहिले, छिमेक त्यसपछि, शक्तिशाली राष्ट्रहरू त्यसपछि, त्यसपछि क्षमता भएका अरू राष्ट्रहरू, बाँकी विश्वलाई हामीले चाहिँ नि हाम्रो बैरी कोही पनि छैन, सबै मित्र हुन्।
जुन प्राइम मिनिस्टरले
तर मित्रताको चाहिँ सामिप्य भनेको कुरो भूगोलले मात्र होइन, विचारले पनि हुन्छ, आर्थिक समृद्धिले पनि हुन्छ।
विशेष गरी युरोपेली मुलुकका शक्तिशाली भनिएको राष्ट्रहरूसँगको भेटवार्ताले भारत र चीन केन्द्रित नेपालको परराष्ट्र कूटनीतिमा थप टेवा पुग्ने आशा गर्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनले समेटिएका विषयवस्तु नेपालको परिवर्तनमा मात्र होइन, अन्य मुलुकका लागि पनि सिक्ने र उदाहरणका रूपमा कसैले लिन्छन् कि हामी आशा गरौँ। किनभने नेपालले विगतदेखि वर्तमानसम्म गरेका भोगेका हरेक परिवर्तन र सफलता आफ्नै बुतामा तय गरेको हो, जुन हाम्रा लागि त मौलिक छँदैछ, बाँकी विश्वले पनि हाम्रो सफलताबाट पाठ सिक्न सक्छ। एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
सरकारले अझैसम्म सम्बन्धित ऐन, कानून र परराष्ट्र नीतिलाई व्यवस्थित गर्न सकेको छैन। जति छिटो मुलुकमा परराष्ट्र नीति प्रभावकारी र व्यवस्थित बनायो, त्यति नै आर्थिक विकास र समृद्धिमा टेवा पुग्नेछ। अनि ठूला र शक्तिशाली राष्ट्रहरूको स्वार्थ, चासो र प्राथमिकतामा पिल्सिएर आफ्ना प्राथमिकता तय गर्नुपर्ने अप्ठ्यारोबाट पार लगाउन निडर, दृढ र दूरदर्शी नेतृत्व चाहिन्छ। धेरै पछि मुलुकले बलियो सरकार पाएको छ। यस सरकारले प्रचारमुखी र भाषणमुखी मात्र नभई घरेलु र बाह्य जटिलतालाई चिर्दै आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढाउन सक्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by.
भनेर होइन, बनेर नम्बर 1। यो हो जगदम्बा स्टिल्स।
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।